होइन, म ट्राफिक बोलाउँदैछु।
कस्तो गाडीले हान्दैछ?
यो बाइक त्यहाँबाट बिस्तारै आएर यो लाइन क्रस भइसक्यो।
ए
यसले ल्याएर हेर्नु त यहाँ हानेको स्लो जस्तै स्लो भए पनि ब्रेक प्रेस समात्यो।
गर्ने के त, बाटै मर्ला, बाटो मर्ला, कसो गर्ला। Hello, good morning guys and welcome back to my channel. अनि आजको नयाँ दिन नयाँ भ्लगमा सबैलाई स्वागत छ है त। अनि अहिले चाहिँ ठ्याक्क 7:33 गएको छ है, 7:33 भएको छ। अनि म चाहिँ आजको मेरो फर्स्ट प्यासेन्जरलाई लिन जाँदैछु, जुन चाहिँ 267 को राइड छ यो चाहिँ है। अनि 11 किलोमिटर समथिङ कति छ, अनि त्यही लिन जाँदैछु म चाहिँ। अनि गाइस तपाईँहरू च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ पेमा राइड चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोस्। ल भाइ कल गरौँ। हेलो, म लोकेसनमा आइसकेँ है।
ए लोकेसनमा त्यहाँनिर भाइ आएको छ है।
ए ल,
आइपुगिसकेँ म।
ए ल हस्,
तल त्यहाँ झरिसकेँ।
ल हस् है। प्यासेन्जर चाहिँ झरिसकेको छ भन्नुभएको छ है। अब म यो किराना पसल हो कि यो किराना पसल हो, लोकेसन अनुसार चाहिँ होइन यो पसल जस्तो लागिरहेको छ मलाई। यो साइडमा थियो कि यो खोलाको यो साइडमा देखाइरहेको थियो। सो हामी जानुपर्ने चाहिँ छ जाब 11 किलोमिटर है। यो राइड पनि फाइदै छ। 11 किलोमिटर भनेपछि 220सम्म ठिक हुन्थ्यो होइन, तर यो चाहिँ 267 भनौँ न, 267 को छ।
तपाईँ हो?
हजुर, यो लिम्पिया नेसनल स्कुल है, गोकर्ण सर।
हजुर।
ल जाउँ है त।
ओ बिहान त लास्टै महँगो रहेछ पठाउ पनि।
ए हो र,
अस्ति त 200मा आएको, 70 रुपियाँ महँगो भइहाल्यो नि त।
ए तिमीले बढाएको होइन र यो पैसा?
मैले बढाएको छैन नि, त्यस्तै देखाएर त्यस्तै गर्।
ए यस्तै देखाएको हो?
अँ,
ए मलाई त थाहा छैन हौ।
अस्ति 200मा आएको, अहिले त 200 पछि 67 देखायो अरे।
अँ ए बढाउनु सढाउनु केही गरेन रे आफूहरूले?
खोइ दिदीले बढाउनु भयो कि त?
अँ उसले बढायो होला सायद, मान्छे नपाएर बढायो होला क्या।
होइन, माथि त 6-7 जनाले हेर्नु त हेर्दै थियो अरे,
अँ यो ठाउँतिर चाहिँ अलि हुन्छ नि मान्छेहरू अलिक कम पाइन्छ क्या, राइडरहरू भनौँ न, अनि त्यही भएर बढायो कि भनेको क्या। मैले त बढाएन, मैले त बढाएन, मलाई किनकि राम्रो रेट दिइरहेको थियो नि त, अनि त्यस कारणले चाहिँ मैले बढाएन क्या।
बढाउनु भयो होला। सबसे अहिलेसम्म म सबसे महँगो चढेकै चाहिँ 240को चाहिँ गएको थिएँ आज चाहिँ।
हो र।
हजुर, जस्तो 200मै आइरहेको हुन्छ।
अँ केटाहरूले बाटोमा बसेर केटीलाई जिस्काएको हो कि पठाओ होइन भनेको यार।
हजुर।
त्यहाँ बाटोमा के केटाहरू क्या पठाओ मान्छे खोजेको हो कि केटीलाई जिस्काएको हो भनेको क्या।
हजुर।
पुरा जिस्काएको यसरी पठाओ हो भन्दै जिस्काइरहेको छ है केटीहरूलाई, 3-4 जना केटाहरू बसेर। अनलाइन गर्नु नि गाइज यार, के भएको त्यस्तो बाटोमा बसेर केटीहरूलाई जिस्काएर यार। चाहियो भने त सोधिहाल्छ नि आफै पठाओ हो भनेर होइन। ल जाउँ हामी चाहिँ अब सिधै, अब हामी ठ्याक्क 26 मिनटमा पुगिन्छ। ल जाउँ। खल्ट्याङ खुल्टुङ खल्ट्याङ खुल्टुङ मात्र छ बाटो पनि यार। तिमी चाहिँ बस्ने यतै हो?
हजुर,
ए
अस्ति अगाडि रोकिदिनु ल।
यतै हो?
हजुर, यहीँनिर रोकिदिँदा हुन्छ।
नरोक ल। समात त यो त्यसले गर्दा 300 भयो होइन। ल ल ल धन्यवाद। ल यो राइड पनि मेरो कम्प्लिट भयो यार। ल मेरो एउटा फेरि 200 को राइड उठाएछ है त। कहाँ छ यो प्यासेन्जर? जुपिटर हाई स्कुल जानुपर्ने छ सातडो बाटोमा। 200 को छ यो राइड चाहिँ। किलोमिटर चाहिँ त्यस्तै 10 किलोमिटर समथिङ कति छ, 10.5 कि 10.23 कति देखाएको थियो है। यो घर साइडतिरबाट कतातिरबाट आएको जसलाई मलाई रिक्वेस्ट है, फोन गरौँ है। ए तपाईँ हजुर हजुर, ल प्यासेन्जर सामान पुऱ्याउनु पर्ने जस्तो लाग्यो मलाई। हजुर लास्टमा 309 चाहिँ तपाईँले पठाउनु भयो भर्खर म्यासेज? ए ल हुन्छ हुन्छ।
मेरो बहिनी हो उसलाई।
ए ल जुपिटर हाई स्कुल पुऱ्याउनु पऱ्यो है ठ्याक।
हजुर, म चाहिँ मेरो
ए हुन्छ हुन्छ, परेन म खुट्टा हुन्छ है। ल हस् पेमेन्ट यतै है, नम्बर त्यही हो नि है, नम्बर त्यही हो नि है।
हजुर।
ए ल हस् हुन्छ ल।
ल thank you. ल पेमेन्ट चाहिँ एडभान्स पेमेन्ट भयो 300 के अरे 200को मेरो एडभान्स पेमेन्ट भयो है। अब सामान पुऱ्याउने मात्र मेरो काम हो। ल सामान पनि पुऱ्याइदिउँ है, यो डेलिभरी नै कम्प्लिट गरिदिउँ। हेलो, तपाईँको मैले सामान लिएर आएको थिएँ।
हेलो, आइसक्नु भएको हो?
अँ यो जुपिटर हाई स्कुलमा म आइसकेँ है।
ए, म निस्किसकेको छु अनि अघि
ए ए ल ल ल चाँडो गर्नु ल। ल अहिले नै फोन गरेँ क्या, टाइम लाग्छ अरे फेरि, के अरे लास्ट टाइम लगाइदिन्छ क्या, अनि त्यही भएर अहिले फोन गरेको। धेरै त होइन, 1 मिनट मात्र लाग्छ मलाई त्यहाँ पुग्नलाई, अनि रुमबाट यताउता निक्लिँदा ठिक्क हुन्छ भनेर फोन गरेको। हेरौँ कति टाइम लाउँछ अब। स्कुल कहाँ छ त? स्कुल स्कुल स्कुल, ए जुपिटर स्कुल टुटेपानी, टुटेपानी रहेछ यो ठाउँलाई चाहिँ टुटेपानी भन्दो रहेछ। ल गेटमै बसौँ है। हजुर हजुर तपाईँ हो? ए त्यहाँबाट आइरहनु भएको थियो क्या है? ए मैले त्यहाँ लाउनु त अहिले देखेको थिएँ। ल हस् है, ल thank you, payment भइसक्यो है। ल ल ठिक छ, अब अर्को राइड हेरौँ है। यहाँबाट राइड पाइन्छ कि पाइँदैन, राइड त पाउनु पर्ने ठाउँ हो यो है। ल मैले चाहिँ एउटा 60को राइड के अरे 73को राइड हाने है त। यो ठाउँमा चाहिँ मैले राइड नै पाइनँ क्या, मजाको लामो हुन्छ नि, लामो राइडहरू पाएन, त्यसैले चाहिँ मैले सर्ट राइडहरू लिन थालेको छु। अब सर्ट राइड हानेर अब यो ठाउँबाट निक्लिनु पऱ्यो। जे चुप लगाएर चाहिँ म नबसौँ भनेर चाहिँ है, हल्का फाइदा आफूलाई हुन्छ नि, किलोमिटर वाइज फाइदा हुने राइड पाएँ भने चाहिँ म चाहिँ अब जानु पर्ला जस्तो छ है। अब लङ राइड मात्र खोजेर हुँदैन रहेछ क्या, यत्तिकै बस्या बस्दै गर्नु पऱ्यो। सो म चाहिँ अब यही 73को राइड लिएको छु है। लगभग लगभग लगभगमा आइसकेँ। I'm here पनि गरिदिउँ। यो घरतिर हुनुपर्छ, यो साइडतिर कि त्यो घरमा, के यो घरमा यार मान्छे। हजुर हजुर म यो बस्नु बस्नु भयो है।
तपाईँले ढोका माथिबाट
माथिबाट ल्याएछु मैले। ए म गुगल म्यापले त्यहीँबाट देखाइदिएँ क्या, अनि त्यहीँ होला भनेर यतै हो। ल त्यही त मलाई नि डर लागिसकेको थियो, कहाँ हो कहाँ हो। ल त ल भयो है, ल thank you. ल यो राइड पनि कम्प्लिट भयो है। तर बाटो यो कहाँ हो कहाँ हो यार, लास्ट कन्फ्युज। ल चाबेलको एउटा राइड उठे आएको छ है, लामाडो कर्मान्स्था लेन 3 भनेर चाहिँ उठ्यो पनि। यो चाहिँ छ 255 भनौँ, 256 छ। अब यहाँको ठाउँ फेरि यस्तै खतरनाक रहेछ क्या, फेरि जिगज्याग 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 रहेछ है। प्यासेन्जरलाई लिएर आएको कहाँ हो कहाँ हो, कस्तो बाटो हो फेरि यार। यो बाटो त पानी पऱ्यो भने त हिँड्ने लायकै हुँदैन होला हौ यो हिलोको बाटो त यार। आमामा के हो यो, कहिले बनाउँछ त यहाँको बाटो त यार। थैत, पानी नपर्दा यस्तो अप्ठ्यारो छ हिँड्नलाई, पानी पऱ्यो भने त पुरै गाडिँदो रहेछ यार, कसरी बस्छ होला मान्छे यता। ल ल माटो नै ल यस्तो हिलो झन्डै लडेको हौ। यही बाटो हो त जानुपर्ने, यही बाटो रहेछ। ल लोकेसनमा पनि म आइसकेँ है। मेरो प्यासेन्जर चाहिँ कहाँ छ त, लोकेसन यहाँबाट आएको छ है, यो राइट साइडबाट आएको छ, यो गल्लीबाट निक्लिन्छ होला प्यासेन्जर मेरो। ल यहाँ बसौँ। हेलो हेलो, म लोकेसनमा आइसकेँ है। हजुर हजुर अँ ल तपाईँ हो दाइ? ल हजुर हजुर ल बस्नुहोस् ल, यतै हो दाइ?
त्यही हो। ठ्याक्कै म अहिले ठ्याक्कै 5-10 मिनट बाँकी रहेछ, ल्याएर आइदिनु होइन।
हजुर ए ल
एकछिन वेट गरेर यताउता
ल हस्
खुद्रा छ कि छैन होला नि।
छ दाइ, खुजुरा छ। यो 500 राख्नु त, ल त यसले गर्दा 300 भयो है, अनि 400 500 लाउनुहोस् त भयो है। ल हस् दाइ। ल मेरो यो 255को राइड पनि कम्प्लिट भयो यार। अब हेरौँ राइड कहाँको लाग्छ है। हल्का।
अगाडि गएर बसौँ यार। ल यो राइड उठ्यो यार, 150मा उठ्यो यो राइड है। म जानुपर्ने छ यहीँबाट, यही बाटो हो, यहाँबाट जाने हो त लिन जानलाई। ल यो चाहिँ 13 किलोमिटरको छ है। 20 30 40 50 60 हुनुपर्ने, मैले चाहिँ 100 कति 50मा उठाएको जस्तो, के 250मा उठाएको जस्तो लाग्यो। यो लिन जान चाहिँ 1 किलोमिटर छ है। 250मा उठाएको छु यो राइड चाहिँ मैले। यो पनि अब खोलै खोला गयो भने होइन, खोलै खोलामा जाम भएन भने त एकैचोटि पुगिन्छ क्या, बाटो अलिक सर्टकट पनि हुन्छ। ल म लोकेसनमा आइसकेँ है। प्यासेन्जरलाई अब I'm here गरौँ। सुविज्ञा भने चाहिँ लेडिज नै होला, डाइरेक्ट कल गरौँ। हेलो, म लोकेसनमा आइसकेँ है।
ए ल, आइहाल्नु भयो।
ए ल हस् हस्, ल ल ल बस्नु बस्नु।
2 मिनट है।
काठमाडौँ युनिभर्सिटी है।
हजुर।
ल उता ललित सातो बाटोबाट माथि हो नि है। ए ल, तपाईँ जहिले गइराख्नुहुन्छ कि कहिलेकाहीँ मात्र हो?
होइन, सधैँ गइरहेको छु, तर बिहान बिहान चाहिँ पुऱ्याइदिनुहुन्छ ढिलो भएर।
ए ए ए ए ए तपाईँको कलेज नै हो?
हजुर।
ए ए ए ठिक छ त्यसो भए। फेरि कालो पुलनिर यहाँ बाटो बनाएर फेरि लास्टै जाम भएको छ यार खोला मुनि। के बिग्रेछ भाँसे जस्तो भित्र नै, अनि एकदम जाम छ यो खोलाको बाटो चाहिँ। ल आमामा लिचिक लिचिक रहेछ हौ। ल त ल भयो है, ल thank you. मेरो यो 250को राइड पनि कम्प्लिट भयो। 212को छ है, धेरै टाढा छ यो। कस्तो बजेको हौ, ट्याङ्की ट्याङ ट्याङ्की ट्याङ, राइड कम्प्लिट पनि गर्नु पाएको छैन हौ। ल ल एउटा यहाँ स्कुटर ओन्ली भनेर लेखाएको छ है। के छ त सामान है, एकचोटि रिक्वेस्ट गरेर हेर्छु ल। अब सामान कति छ भनेर सोध्छु म है। सामान लग्नु पर्ने हो, अब सामान कत्रो छ हेर्नु पऱ्यो नि त फेरि। ए स्कुटरमै नअटाउनु छ भने त तनाव हुन्छ है। त म्यासेज हेरेन। हेलो हेलो, तपाईँको के सामान लिएर जानुपर्ने हो र?
हजुर,
सामान कति छ होला?
स्कुटरमा अट्छ।
सानो हो? ए ल ल ल म आएँ है त। मेरो स्कुटर हो, म आएँ है त। सामान थोरै छ भने चाहिँ म आएँ है त। ल ल ल अब सामान थोरै छ कि के छ है, म आएँ त भनिदिएँ है। ल जाउँ है त। यो चाहिँ 8.5 किलोमिटरको मात्र छ। अनि स्कुटर चाहिएको भएर चाहिँ हल्का रेट बढाएर 10 रुपियाँ रेट बढाएर राखेको रहेछ। मैले पनि हाई रेट त हानिनँ है, यो सामान लिएर जानुपर्ने रहेछ। ल यदि सामान भए त खुसी खुसी लगिदिन्छु म। ल आउनुहोस्, सामान मात्र लग्नुपर्ने हो त है?
हजुर,
ए हुन्छ, फोन नम्बर दिनुहोस् त। ठ्याक्क लोकेसन त्यही हानिदिनु भएको छ?
लोकेसन ठ्याक्कै त्यहीँ छ।
ए ल हो, ए ल हस् है त।
के बाइक सोरुमहरू के के छ ठ्याक्कै राइट साइडमा हो।
ए ए ल हस्,
के अरे कालीमाटीबाट जाँदाखेरि राइट साइड।
हुन्छ हुन्छ, अहिले तपाईँ दिनुहुन्छ?
पैसा।
ल भयो है। ल सामान चाहिँ राम्रो रहेछ है। अब डेलिभरीको चार्ज छ अब, तर ठिकै छ। 8 किलोमिटर 8.5को हो है। अनि 95 दिएको छ, 195 दिएको छ, राम्रै हो। डेलिभरी गरेको भए नि यस्तै यस्तै पर्न जान्थ्यो। ल ठिकै छ। हेलो, मैले तपाईँको सामान लिएर आएको थिएँ दाइ यता।
कहाँ पुग्नुभयो?
म तपाईँको यो छिरिङ मोटरसाइकल वर्कसपनिर छु।
ए ल ल ल, त्यहीँ बस्नु है त, म आइहालेँ ल।
ए ल, त्यो पारिपट्टि हो कि वारिपट्टि हो? ल छिरिङ वर्कसप भन्छ, म आइसकेँ भन्छ है। त्यहाँ हो कि यहाँ हो? अब त्यो मान्छेले खै पारी किन गइराख्नु भनेर क्या। वान पिस टी सर्ट भन्छ यार, के हो यो? खरीबोट चोक कपन जानुपर्ने है, डेलिभरी छ। अनि पैसा चाहिँ 297 छ। राइड पनि उठ्यो यार मेरो। त्यो मान्छे अब कति बेला आउँछ त यार सामान लिनलाई? मेरो अर्को राइड उठिसक्यो यहाँ है।
तनाव हुने भयो त। हेलो हेलो, लोकेसनमै हुनुहुन्छ तपाईँ?
हजुर, म लोकेसनमै छु।
ए टी सर्ट पुऱ्याउनु पर्ने हो?
हजुर, एक पिस टी सर्ट छ।
ए ल ल हुन्छ, म आएँ है त।
हस्।
ल डेलिभरीमा चाहिँ त्यही झ्याउ हुन्छ क्या, मान्छे अब कुर्नुपर्छ के गर्नुपर्छ होइन, त्यस कारणले चाहिँ डेलिभरीमा चाहिँ पैसा हल्का बढाएर राख्दा हुन्छ क्या है। अनि अब मान्छे नभए त मान्छे भयो भने त सिधै आयो फ्याट्ट मान्छे झारी हिँड्यो, आफ्नो बाटो हिँड्यो होइन। अब यो भयो भने त सामान लिन नआएसम्म चाहिँ कुरेर बस्नुपर्छ क्या, अनि त्यस कारणले गर्दा चाहिँ एकदम झ्याउ हुन्छ है। त्यो डेलिभरीमा चाहिँ पैसा बढाएर राखेको कारण चाहिँ त्यो हो क्या। अनि फोन गर्नुपर्छ के गर्नुपर्छ अब है, सामान त खै अब लिन आउँछु भन्थेँ, कहाँ हो कहाँ हो, मेरो आइटको राइट पनि उठिसक्यो बरु यार है। यो चाहिँ 300को छ क्या, कहाँ हुनुहुन्छ त खै मान्छे यार।
हेलो, त्यो वाट्सएपमै हो खै?
हेलो अँ भन्नु न, वाट्सएपको पारिपट्टि दाइ ठ्याक्कै म।
ए, यता यता हेर्नु त त्यो।
ए ल ल ल ल ल, त्यहाँ पारी आउनुभएछ है। म चाहिँ अब यो कहाँ हो, यो मकालु पेट्रोल पम्प भनेपछि माथि कलङ्की साइडतिर जानु पर्दो रहेछ। अँ लाउनुहोस् त दाइ, लाउनु त, पेमेन्ट भइसक्यो है। ल हस्, अँ भयो भयो। ओहो अब यहाँ घुम्तीमा क्या स्पिडमा आउँछ क्या है, ब्लाइन्ड स्पट पनि छ है, त्यही भएर यहाँ चाहिँ अलिक गाह्रो हुन्छ टर्निङ लिन, ऊ यस्तो स्पिडमा आउँछ। हल्का तलबाट गरौँ अझै है, कसै कसैको अब ब्रेक लाग्छ कसैको लाग्दैन नि त, यस्तो घुम्तीमा स्पिडमा आइरहेको हुन्छ। अनि त्यही भएर यसो एकछिन जब मान्छे कम हुन्छ नि त्यसपछि जानु पर्ला है। हुन त यो टर्निङ गर्ने ठाउँ त होइन है। ल अब चाहिँ जाउँ, खाली खाली छ है। ल ए म्याप पनि स्लो भइदिन्छ क्या आजकल त फेरि, तलबाट पो जा भन्दा थियो, मेरो म्यापको प्रब्लम हो क्या हो, अलि स्लो जाइरो त्यो जाइरोस्कोप कि के स्लो भयो क्या मेरो फोनको यार। हेलो अँ म लोकेसनमा आइसकेँ म है।
तपाईँ कता लानुपर्ने खरीबाट?
हेलो हेलो
हेलो, रुट कताको थियो?
के चाहिँ?
रुट चाहिँ कताको थियो?
अँ खरीबोट हो, खरीबोट।
ए हुन्छ हुन्छ, म आएँ।
ल ल के भन्छ के भन्छ, सायद धेरै छ जस्तो, त्यही भएर कन्फ्युज भएको, खरीबोटको कि के को अरू पनि बोला होला नि त। डेलिभरी हो? ए मान्छे यतै आउँछ होला खै, मैले फोन गरेको थिएँ। तपाईँ खरीबोट हो क्या तपाईँ नि? अर्कै ठाउँमा हो? ए त्यो डेलिभरी आएको थियो क्या, मेरो चाहिँ उता खरीबोटको छ, अनि सोधिरहेको थिएँ कि खरीबोटको हो कि कहाँको भनेर। तपाईँको पनि टी सर्टै होला लग्नुपर्ने है। अँ यता यता उता अगाडि हो क्या, यता खरीबोट मलाई चाहिँ।
63 हो तपाईँको नम्बर।
हो फोन नम्बर सब यतै हो। ए ल
पेमेन्ट उतै हुन्छ है तपाईँको।
ए ल हुन्छ हुन्छ ल ल है त। ल यो डेलिभरी नै गरौँ है, राम्रो डेलिभरी छ यो। किलोमिटर छ 15 किलोमिटर। अनि कति हो यो? 13 किलो। ल ला अब गर्ने के त, बाटै मर्ला। अब हामी फर्केर फेरि जानु पऱ्यो यार, बाटो मर्ला कसो गर्ला। के भयो फेरि यहाँनिर? ल फेरि लफडा सुरु भएछ यहाँ, पुरै हान्दै क्या हो,
तिम्रो यहाँ लाइनको बाहिर भइसक्यो। यता तिम्रो साथी होइन, तिम्रो साथी होइन।
खुट्टा त पुरै खतरा हान्दैछ त यार।
राइड यतै रहेछ, यता लेनबाट हान्दै जस्तो क्या।
कस्तो ल्याएर हानेको यसले हेर्नु त, यसले अलिकति
कस्तो गाडीले हान्दैछ?
यो बाइक त्यहाँबाट बिस्तारै आएर यो लाइन क्रस भइसक्यो।
ए
यसले ल्याएर हेर्नु त यहाँ हानेको
ट्राफिक बोलाउनु पर्छ। चलाउने खोइ चालक को हो त?
होइन, कसरी चलाएको भने कि यस्तो स्पिड ल्याउने भन्नुहोस् त, होइन कुनै होइन नि, होइन र भन्नु।
ए
यो रोडमा स्पिड ल्याउने, यो स्पिड गर्ने रोडै होइन।
तपाईँ चाहिँ यताबाट आउनु भएको थियो?
म त्यहाँबाट ल्याएर हेर्नुहोस् न, मेरो लाइन क्रस भइसक्यो होइन,
ए यता आएको चाहिँ स्पिडमा आयो। ए हजुर हजुर हो नि।
स्पिड ल्याउने होइन भने क्या मैले, होइन र?
बहिनीलाई चाहिँ लागेछ बिचरा। उपचार गर्नुपर्छ बिचरा। यताबाट घुमाएर ल्याएको रहेछ अनि यताबाट स्पिडमा आएछ क्या। के हो के हो? अँ कहाँ जानुपर्ने हो तिमी? कुलेश्वर? ए उतातिर उता जानुपर्ने रहेछ। ल ट्राफिक बोलाउनु पर्छ अब। यताबाट निक्लिएर रहेछ, स्पिडमा आयो, यताबाट स्पिडमा आएर हान्दैछ क्या। के के गरेर चलाउँछ, के के गरेर चलाउँछ मान्छेहरूले पनि यार। जे होस् यस्तो पारीबाट हुन्छ नि, यस्तोबाट यस्तो कुनाहरूबाट निक्लिने बेला चाहिँ एकदम केयरफुल हुनुपर्छ क्या। अहिलेको त्यो एक्सिडेन्ट भएको थियो नि त्यस्तै हुन्छ क्या, नभए फेरि टक्क निक्लिने बेला एकछिन वेट गर्ने कि एकदम वेट गर्नु, वेट गरेर स्लोमा आएको छ भने, मान्छेहरू स्लोमा आएको छ भने मात्र क्रस गर्नुपर्छ क्या। एकछिन बेरसम्म रोकेर वात्तै आउनु हुँदैन। अब ब्रेक, अरूको ब्रेक लाग्छ लाग्दैन के थाहा त होइन, तर स्लोमा आएको मान्छेहरू छ भने चाहिँ ब्रेक लाग्छ नि त। अनि हामी पनि अब निक्लिन भ्याइसक्छ क्या त्यो मान्छे स्लोमा आइरहेको बेला। उता चाहिँ एकदम जाम थियो, त्यस कारणले म चाहिँ अब यताबाट भित्र छिरेर जान्छु है। अब उता लास्टै जाम छ, म यताबाट निक्लिएर अब यहाँबाट सामकोसी भएर जान्छु म। यहाँ पनि फेरि अर्को झगडा भयो है। ला बाटै बिच झगडै झगडा छ यार। कोही कहाँबाट चलाइदिएछ, कोही हेर्दै नहेरिकन चलाइदिएर त्यो गाडी फेरि है। बाटोमा लफडाइ लफडा छ। हजुर होइन होइन, उता उता छ। 300 300 300। अँ कति हर्न बजाउँछ यार फेरि। ल ल यो राइड पनि कम्प्लिट। यहाँ जाउँ है महालक्ष्मी, ल महालक्ष्मी जाउँ है त। कति 11 किलोमिटर 50, ठिकै छ यो। उठायो भने चाहिँ है। इसिकाको राइड छ यो, जानुपर्ने छ महालक्ष्मी स्थान ललितपुर। ल यो राइड पनि उठायो है त। यो चाहिँ 11-12 किलोमिटर भनौँ न, लिन जान चाहिँ 1 किलोमिटर छ। ललितपुरबाट यो ठाउँमा आउन, यो ठाउँबाट ललितपुर जानु चाहिँ एकदम मजाको छ क्या। हामी यो खोलै खोलाको बाटो जान सकिन्छ नि त, जाम अनि पटक्कै जाम, फिटिक्कै जाम हुँदैन क्या, जाम नै हुँदैन क्या। अनि त्यस कारणले म चाहिँ यो यताबाट आएर उता ललितपुरतिर जान्छु होइन, अनि ललितपुरबाट नि यतातिरको राइड पाएँ भने म आउँछु क्या। खोलै खोला मजाले जान पाइन्छ, जाम साम केही पनि हुँदैन है।
अनि मजा काम चाँडो चाँडो हुन्छ क्या। अब मेन मेन रोड हिँड्न थाल्यो भने त अब कहिले हो कहिले हो है, जाममै फसिन्छ। यहाँबाट अब ऊ त्यहाँ उभिरहेछ बिचरा, अघिदेखि कुरेर होला, बाटो कन्फ्युज भएर म। तपाईँ है महालक्ष्मी, ल आउनु।
केटिभी जाने हो?
हजुर खोलै खोला जाउँ मलाई है।
हुन्छ, जहाँबाट भए पनि है त।
अँ हुन्छ हुन्छ, बस्नु ल, हुन्छ हुन्छ। यताबाट आउनु पर्ने रहेछ म अघि।
उता माथिबाट आउनुभयो,
अँ त्यही त, उताबाट आउनु पनि म कन्फ्युज भएँ क्या एकदमै।
ह्यान्डबलसम्म पुग्नु भएको थियो अनि।
अँ ऊ यहीँनिर हो कि आउनुपर्ने, म बाटो थाहा पनि थियो, अनि यतैबाट होला यहीँ त होला भनेर आएको त यहाँ मुनि पुगिरहेको क्या।
हजुर
माथिबाट चाहिँ अलिक गज्याङ गज्याङ देखेको थिएँ क्या बाटो, अहिले यस्तो भित्र यस्तो यस्तो रहेछ नि त, अनि त्यही सोचेर आएको, अनि लामो भयो।
हजुर हजुर हजुर। मलाई हाइवे निकालिदिनु पऱ्यो क्या, ठ्याक्कै ठाउँमा ल्याइदिनु भयो।
ल ए
मलाई त झुक्किन्थ्यो त्यहाँबाट आउँदाखेरि,
ए उताबाट चाहिँ गाह्रो हुन्छ। ए ए
झुक्किन्थ्यो क्या, आउनु धेरैचोटि आएको। कति छ सर हाम्रो?
हाम्रो 250 ई सेवा छ।
सेवा गर्नु
ल हस्,
हुन्छ सर है।
ए हस्, ए हस् दिदी, हस् धन्यवाद।
ल thank you.
हेलो हेलो,
दाइ, हजुरको स्कुटर हो है?
अँ स्कुटर हो मेरो। सामान कत्रो छ?
कत्रो त्यो त्यस्तो धेरै त छैन, बट एउटा ठिक ठिकैको पोका हो क्या, 5-6 जोड लुगा हो, त्यही भएर अहिले ठिकैको पोका छ।
ए हुन्छ हुन्छ, ए
स्कुटीमा त्यहाँ अगाडि अट्छ।
ए हुन्छ हुन्छ, ल ल म आइहालेँ है त।
हुन्छ, आएर कल गर्नुहोस् न ल, तल झर्नु।
ए ए ल ल ल ल ल, कहाँ छ त मान्छे यार, हेत्तेरिका। Hello, हेत्तेरिका
If you record your name and reason, I'll see if this person is.
त होला। हेलो,
सरी दाइ, फोनै टेबलमा थियो।
अँ
हजुर, त्यहाँ त्यो ट्याक्सीको छेउको होइन?
अँ म ट्याक्सीनिरै छु, ल चाँडो आउनु न ल है।
ए रोक्नु न, एक मिनट, आइहाल्नु भयो।
ल ल ल
त्यहाँ ब्लू कलरको ज्याकेट।
त है त यार, भोइसमेल मात्र गएको छ गएको छ, मेरो पुरै पैसा सकिसक्यो यार। मान्छे कहाँ हो कहाँ हो भने यार। पैसा उतै हो त।
म हालिदिन्छु ल।
ए ल, मान्छे ठ्याक्कै छ नि त्यहाँ है।
ठ्याक्क लोकेसन हो।
ए ल, अँ आयो है, ल हस्, thank you, ल हस्। ल फाइनली 275 हालिदिनु भयो, 265को राइड थियो यो चाहिँ है। अनि यो चाहिँ बाँसबारी जानुपर्छ, चक्रपथभन्दा हल्का अगाडि जानुपर्ने छ। अनि किलोमिटर चाहिँ 13 किलोमिटर रहेछ, म्यापमा चाहिँ 14 देखाएको थियो है, यसमा चाहिँ 13 छ। त्यही पनि म अब उसबाट जान्छु, खोलै खोलाको बाटो जान्छु, अझ कम हुन्छ होला, प्लस चाँडो पनि हुन्छ कि। ल ठिकै छ, अब यो राइड लिएर जान्छु म है। त्यसपछि अब मलाई हेरौँ के हुन्छ, त्यति बेला झोक के चल्छ है, नभए म पेट्रोल सेट्रोल हालेर चाहिँ घर जानु पर्ला। अब अहिलेलाई यति नै गर्नु पर्ला जस्तो आजलाई पनि। राइड त राम्रै छ, तर अल्छी लाग्ने क्या यार, राइड गर्नै अल्छी लाग्ने क्या। अब राइड त छ नि मजाले, जति अहिले गऱ्यो भने मजाले जति नै कमाउन सकिन्छ होइन। आज दिनमै 3000-3500 कमाउन सकिन्छ मजाले गऱ्यो भने। हेलो हेलो, तपाईँको लुगा लिएर आएको थिएँ मैले यहाँनिर, म ठ्याक्कै लोकेसनमा आइसकेँ।
हजुर। कहाँ आइपुग्नु भयो? ए हवस् हवस्, म आएँ है।
ए ल हस्, यो राइडलाई कम्प्लिट गरिदिउँ है त। टिप्स भनिदिन्छु ल। आजको अर्निङको कुरा गर्दा चाहिँ कति हुन्छ त, 2050 कमाएँ मैले आज। ल ठ्याक्कै 2 बजेर 2:30 होला, 2:30मा। खै त अब कति टाइम लगाइदिने यार। होइन होइन, नेपालीको हो, घरको सामान होला कसैको। हजुर, ए ए अँ यहाँको लोकेसन हालिदिएछ क्या। यता गल्लीबाट हो। हजुर हजुर, ठ्याक्कै भन्नुभयो। आइरहन्छ क्या सामान यता हो। ए ल हस्, दाइले फेरि नोटिस गरेर बसिरहँदो रहेछ। अँ लाउनु त, ल ल भयो है, ल हस्, पेमेन्ट भइसक्यो। ल म चाहिँ बाटो तताउँछु अब।
बुढो मान्छेले पुरै नोटिस गर्दो रहेछ कहाँबाट आउँछ के गर्छ भनेर। त्यहाँबाट आउँछ सामान, त्यहाँ गल्लीमा जाऊ भनिरहेको थियो क्या मलाई। अनि आजको अर्निङ त त्यही हो। बिहान म 7:30 बजे निक्लेँ, अब अहिले 2:30 हुन लाग्यो है। मैले पैसा कमाइसकेँ, 2050 चाहिँ मैले कमाइसकेँ आज। अब मलाई घर जानुपर्ने छ है। ल आज अलिक चाँडै कमायो भनौँ न, नभए त्यस्तै 8 घन्टा जति लाग्छ होला हौ 2000 जति कमाउनलाई हौ। तिनै बज्छ होइन। अनि आज चाहिँ किन मैले चाँडै कमाएँ भन्दाखेरि मेरो चाहिँ यो ऊ दिनु परेन क्या, ट्याक्सको पैसा दिनु परेन आज, त्यस कारणले गर्दा हो, नभए चाहिँ अझै टाइम लाग्थ्यो। ल साथीहरू, भिडियो मन परेमा लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गर्नुहोस् है त, कमेन्ट पनि गर्न नबिर्सिनुहोस्। ल अब फेरि भोलि अर्को भ्लगमा भेटौँला है। म चाहिँ यहाँ गोल्फुटारमा छु, अब पेट्रोल सेट्रोल हालेर चाहिँ घर जान्छु। अहिले ठ्याक्कै 2:30 भएको छ, मैले बिहान राइड चाहिँ 7:30मा स्टार्ट गरेको थिएँ है त। ल बाई बाई गाइज। पेट्रोल हाल्नु पऱ्यो यार, आज कतिको जान्छ त मेरो पेट्रोल। ल यहाँ लाइन बसौँ है। 140 रहेछ, 300को हाले पुग्छ मलाई भनेपछि। ल 300को पेट्रोल इनफ हुन्छ है त। मलाई 300को दिनु न, आउनुहोस् त। ल ल 300को पेट्रोल हालौँ। ल हुन त 300को है यतिले। ल ठिक छ, 300को पेट्रोल पनि हाल्यो है। ल जाउँ। यहाँ यो ठाउँमा पेट्रोल हाल्यो भने चाहिँ अलि खपत भएको जस्तो लाग्छ मलाई चाहिँ है। अब अरूलाई चाहिँ कस्तो लाग्छ थाहा छैन है। मैले यहाँ यो ठाउँमा पेट्रोल हाल्दा चाहिँ अलि धेरै कुदे जस्तो लाग्छ कि मलाई यहाँ पेट्रोल हाल्यो भने चाहिँ। अनि त्यही भएर सकेसम्म बाटो पऱ्यो भने चाहिँ म यहीँ आएर पेट्रोल हाल्छु क्या। पेट्रोलको क्वालिटी पनि राम्रो हुन्छ भन्छ है, अनि पेट्रोल पनि हल्का बढी नै, बढी भन्नाले अब एक्युरेट दिन्छ भन्छ क्या। अरू ठाउँमा चाहिँ अलिक कम हुन्छ यताउता भन्छ होइन। अनि त्यस कारणले चाहिँ यहीँ हाल्छु म।